नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। सिने दर्पण टिभीको साथमा आज कलाकार तथा निर्देशक शिवन पोखरेलसँग हामी कुराकानी गर्दैछौँ। उहाँकै अफिसमा हामी आइपुगेका छौँ। उहाँ पछिल्लो समय अलि आउनु भएको छ, एक टाइम हराउनु पनि भएको थियो। कुनै एक टाइमको फेरि एकदमै चर्चित मान्छे र बिचमा अलिकति हराउनु भएको जस्तो हामीलाई फिल भएको हो कि के भएको हो, अहिले फेरि पनि आउनु भएको छ। हामी उहाँसँग के गर्दै हुनुहुन्थ्यो यतिका टाइमसम्म हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई सिने दर्पण।
नमस्ते। सम्पूर्ण सिने दर्पण हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा म कलाकार तथा निर्देशक शिवन पोखरेलको हार्दिक साङ्गीतिक अभिवादन।
केमा बिजी हुनुहुन्छ आजभोलि? हामीले अलिक कम देखेको हो कि यहाँ आउनै कम हुनुभएको हो, खासमा के हो?
यस्तो हो, कस्तो छ भने अब म त सक्रिय त यही क्षेत्रमा छु होइन, यो म्युजिक भिडियो मेकिङमा, फिल्महरू पनि गरेँ अब बिचमा। त्यसपछि म अलिकति हराएको चाहिँ एक वर्ष जति म बम्बईतिर बसेँ। त्यतिखेर अलिक त्यहाँको खानपानले गर्दा ज्यान पनि मोटाइयो है, मेन्टेन गर्न सकिएन। अनि त्यसपछि रिसेन्टली अहिले म यो अफिस सारा फिल्म्स एन्ड इन्टरटेनमेन्ट यो अनमोलमा यो मेरो अफिस हो। यहाँनिर चाहिँ अहिले म भिडियो प्रोडक्सन, अहिले म अलिकति पर्दा पछाडि काम गरिरहेको भएर अहिले मान्छेले जसलाई चाहिँ स्क्रिनमा देखिन्छ त्यो मान्छे चाहिँ अलिक चर्चित चर्चा हुन्छ, तर म चाहिँ अलिक स्क्रिन पछाडि काम गरेको हुनाले चाहिँ अलिकति हराएको फिल भयो। तर म हराएको छुइनँ, यही क्षेत्रमा छु, आफ्नै कर्ममा निरन्तर लागिरहेको छु।
एकताका एकदम शिवन पोखरेल भन्ने बित्तिकै यस्तो क्रेज थियो नि मान्छेहरूको होइन, अब लोकदोहोरीमा विशेष गरेर होइन, आधुनिक गीतहरूमा पनि हुनुहुन्थ्यो यहाँ, तर लोकदोहोरीमा शिवन पोखरेल भन्ने बित्तिकै एकताका यहाँले राज नै गर्नुभएको थियो। फुलमा मौरी डुल्ने बेलामा त्यो गीतले चाहिँ एकदमै सुपर डुपर हिट नै भयो, जसले मलाई लाग्छ शिवन पोखरेल भनेर ठ्याक्कै वाच गरेको गीत पनि त्यही हो। कसरी
होइन, यस्तो हो, त्यतिखेर त्यो जमानामा युट्युबको त्यति खासै जमाना थिएन होइन, तपाईँ हाम्रो अब भिसिडीहरू बिक्ने जमाना थियो। त्यो जमानामा चर्चित थिए, त्यो बेलामा धेरै काम पनि गरियो, धेरै अब सुटिङ नभइदिए नि हुन्थ्यो भन्ने एउटा त्यो मानसिक तनाव भएर पनि काम गर्यो। दिनभरि सुटिङ गरेर आयो, फेरि अर्को गीत गर्न जानुपर्ने, गाडीमै पनि निन्द्रा पुऱ्याउने अवस्थाले पनि काम गर्यो। यस्तो हुन्छ, सबैको दिन आउनुपर्छ, सबैले काम गर्नु पाउनुपर्छ। अब म मात्रै खेलिरहेँ भने त भोलि नयाँ जेनेरेसन, नयाँ भाइहरू, नयाँ बहिनीहरूलाई पनि त अपर्च्युनिटी दिनु पऱ्यो, त्यो पनि हो साथसाथै भन्ने मेरो कुरा होइन। तर अहिले अब अलिकति मेन्टेन गरेर फेरि आउँदैछु, गर्दैछु, गर्ने सोच छ। यो क्षेत्रमा एउटा नसा जस्तै भइसक्यो, हामी छोड्न सक्दैनौँ होइन। त्यही हो, अब प्रयासरत छु। अब फेरि पनि अब इन्डियामा सलमान खान 50-60 वर्षसम्म हिरो छ भने म त भर्खर अब आइसीमा 20-25 भएको छु त, भएको मान्छे हो होइन। त्यसमा
जस्तो शिवन पोखरेललाई अब धेरै जस्तो मिडियामा पनि देखिँदैन होइन, अब कसरी सुरुवात भयो होला, कलाकारिता क्षेत्रमा कसरी आउनुभयो होला भनेर पनि आम दर्शकको चासोको विषय छ, अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ अरू अनौठो कुरा छ क्या, बिल्कुल त्यो मान्छेले अलिकति पत्याउँदैन पनि मलाई। म स्पेसली हुन त फिल्म 4-5वटा फिल्म गरेँ होइन, अब आधुनिक गीतहरू पनि धेरै गरेँ, तर मलाई अझै पनि लोकदोहोरी फिल्डबाटै चिन्छन् मान्छेहरूले होइन। अनि म फेरि बिल्कुल लोकदोहोरी भनेको लोकगीत, लोकदोहोरी सङ्गीत चाहिँ तपाईँको पश्चिमतिरको बढी मान्छेहरू, कलाकारदेखि लिएर खेल्नेहरू सबै पश्चिमका छन्। म पूर्वको मान्छे, फेरि हेर्नुहोस्, मेरो घर पूर्व हो भने हो र होइन होला, झापा स्याङ्जा पाल्पातिर यताको होला भन्ने मान्छेले सोच्छ, म पूर्वको मान्छे। अनि यस्तो भयो, अब म कलेज पढ्नु भनेर काठमाडौँ आएँ। अनि आएपछि अब डान्स सान्स पहिलादेखि नै स्कुल पढ्दादेखि नै अलिकति हामी स्कुलमै अब अलिकति नाटक साटक गर्ने होइन, हामी स्पेसली तराईतिर चाहिँ सरस्वती पूजा भनेपछि भयङ्कर हामी एकदम मनाउँछौँ कि, त्योमा चाहिँ एक महिनादेखि रिहर्सल गरेर डान्स कम्पोज गरेर तपाईँको नाटक रिहर्सल गरेर प्रस्तुति गर्ने, त्यो राति फेरि त्यो पनि त्यस्तो हुन्थ्यो। अनि एउटा प्रभाव थियो मेरो, अनि एउटा इन्ट्रेस्ट भयो। त्यसपछि मैले खास म म्युजिक पढेको विद्यार्थी, फेरि आरआरमा म म्युजिक पढेको विद्यार्थी हो, डान्स पनि सिक्ने। अब त्यसपछि मैले डान्स इन्स्टिट्युट सञ्चालन गरेँ कोटेश्वरमा। त्यहाँबाट त्यही सर्कलमा अब साथीभाइ चिनजान हुँदाहुँदै अब भिडियो मैले स्टार्टिङ मेरो डिरेक्सनबाटै भएको हो। धौलागिरी, त्यतिखेर धौलागिरी क्यासेट सेन्टर, लाली गुराँस, अल्का, यस्तो सर्टेन अमलामा गर्दा 5-6वटा कम्पनी थियो। अनि डाइरेक्सन गर्थेँ, गर्दै जाँदाखेरि चाहिँ एउटा राम थापा सिसी भनेको मैले पञ्चेबाजा गीतको सुटिङ गरेँ, डाइरेक्सन गरेको थिएँ। त्यहाँ नन्दु श्रीस भनेर दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यसो एचबिसी एफएममा सायद होइन एकदम चर्चित मान्छे, कार्यक्रम सञ्चालक। अनि भाइ तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ यार, तपाईँ खेल्नु न यार, क्या डाइरेक्सन गरेर बस्ने हो, ल एउटा मेरो गीत तपाईँले खेल्नु पऱ्यो भनेर मैले 2058 सालमा एउटा के समथिङ एउटा काठे गीत थियो, त्यहाँबाट मैले सुरुवात गरेँ हो। अनि गर्दै जाँदाखेरि राम्रो हुँदै गयो, साथी सर्कल चिन्दै गयो होइन। मान्छेको एउटा मेन कुरा स्वभाव पनि हो। म अलिकति कस्तो गम्भीर स्वभावको छु, म त्यति बोल्ने ओर्ने अलि त्यति हाइफाइ त्यति जान्दिनँ पनि, स्वभावले मान्छेलाई फरक पार्छ होइन।
अनि कोहीले एउटा भिडियो खेल्यो भने 10 ठाउँ मिडियामा दौडेर म यसो खेलेँ उसो खेलेँ 20वटा खेलेँ भन्ने टाइपको फुर्ती लाउनेहरू धेरै हुन्छन्। म चाहिँ धेरै खेलेर कम मिडियामा आएर कम चर्चा बटुल्ने कलाकारमा परेको छु म चाहिँ।
जस्तो यहाँले भने जस्तै डिरेक्सनबाट छिर्नुभयो, यहाँको नाम यहाँलाई चिन्दाखेरि चाहिँ एउटा कलाकार मोडल भनेर अझ बढी बेसी चिन्ने हो, त्यसमा पनि अझ लोकदोहोरी क्षेत्रको भनेर होइन। एउटा डिरेक्सन गरेका गीतहरू पनि हामीले हेरेका छौँ, ती गीतहरू पनि एकदमै राम्रा छन्, हिट पनि भएका छन्, तर यहाँलाई चाहिँ डिरेक्सनभन्दा अलिकति मोडल नै बढी फापेको जस्तो।
होइन, मलाई डिरेक्सनभन्दा मोडलिङबाट पनि मान्छे सबैले चिन्छन्। अहिले मैले सुरुवात डाइरेक्सनबाटै गरेँ, धेरै गीतहरू डाइरेक्सन जस्तै उइमुलाको सिन कि मेरो आफ्नै डिरेक्सन हो होइन। तर पनि कस्तो भने तपाईँ पनि डाइरेक्सन गर्नुहुन्छ र भन्नेहरू पनि छन् क्या, जो चाहिँ अहिले फिल्ममा निरन्तर लागिरहेका छन् त्यो मान्छेले बुझ्छन्। पब्लिक एज अ पब्लिकहरूले कहिलेकाहीँ साथीभाइ भेट हुन्छ नि त, गीत सङ्गीत माया गर्नेहरूले यसो भेट गर्न तपाईँले पनि गर्नुहुन्छ र भन्ने चाहिँ छ होइन। तर मेरो चाहिँ सुरुवातै डिरेक्सनबाट भएको हो।
जस्तो अब यहाँले मैले अघि नै पनि भने उइमुलाको सिन्की फुलमा मौरी डुल्ने बेलामा त्यो गीत एकदमै सुपर डुपर हिट भयो होइन, त्यसपछि चाहिँ अलिकति हराउनु भयो, यहाँ कता जानुभएको थियो?
त्यो धराको कुरा मैले अघि नै गरिसकेँ हजुरलाई। म मुम्बई गएको थिएँ, एक वर्ष जति मुम्बई बसेँ।
त्यो ग्यापमा तपाईँ
त्यो मुम्बई जान्छु म ठ्याक्क मेरो फिल्म मेरो जीवन साथी फिल्म रिलिज हुने बित्तिकै म मुम्बई गएको। खासै म त्यहीँ काम गर्ने, त्यहीँ अब उतै सेटल हुने उसले गएको। बालाजी फिल्मसँग मैले काम पनि गरेँ। त्यहाँ रवि भट्टराई भन्ने त्यहाँ प्रोडक्सन हेड मेरो नजिकको दाई हुनुहुन्थ्यो। अनि गएर गएँ। तर त्यहाँको माहौल अब यहाँ हामीले अरूलाई अन्डरमा राखेर अरू गरेर आफू मेन ऊ भएर लिडरसिप भएर काम गरेको मान्छे त्यहाँ गएर अरूको अन्डरमा बसेर तपाईँको डिरेक्सनमा पनि 5, 6, 7 ग्रेडको डिरेक्सनमा त्यहाँ त अब धेरै हुन्छ नि त, अब पार्टहरू गर्नु गाह्रो हो क्या। त्यो उनीहरूले अलि हेप्ने नेपाली भन्ने बित्तिकै त्यो सोचहरू त्यो भएर मलाई यस्तो लाग्यो होइन, ठिकै छ म नेपालै जान्छु भनेर फेरि फर्केर आएको म।
यहाँले अघि नै आफैले पनि भन्नुभएको थियो, जस्तो हामीले पनि हेर्दाखेरि म्युजिक भिडियोमा एकदमै ह्यान्डसमै देखिनुहुन्छ, आजभोलि अलिकति मेन्टेन गर्न नसके जस्तो पनि देखिन्छ होइन, मसँग पनि अलिकति म्याच। अनि अब चाहिँ यहाँले एक दुईवटा म्युजिक भिडियो त हामीले फ्याटाफुट्टा देख्न पनि पाइरहेका छौँ, यहाँले मैले पर्दा पछाडि काम गरेर अलिकति नदेखेको पनि भन्नुभयो होइन। यति ह्यान्डसम मान्छे अहिलेसम्म अविवाहित नै हुनुहुन्छ। एकताको चाहिँ बिचमा रन्जिता गुरुङसँग खुबै यहाँको जोडी पनि जम्या थियो र बाहिर अब आम दर्शकले हेर्दाखेरि चाहिँ रन्जिता गुरुङ र शिवन पोखरेल चाहिँ यिनीहरू चाहिँ दुईजना हुन्, यिनीहरूको अफेयर छ भन्ने कुराहरू पनि धेरै सुनिन्थ्यो। हुन त अहिले रन्जिता गुरुङ आफै म्यारिड हुनुहुन्छ होइन, के थियो त्यो पनि बताइदिनुहोस्।
अनि त्यस्तो केही थिएन, हामी एकदम free frank as a friend. उसले मलाई दाई भन्थ्यो, मैले बहिनी भन्थेँ, ए डार्लिङ के छ भनिन्थ्यो, ठिक छ डियर भनिन्थ्यो होइन। एउटा यस्तो फ्यामिली दाजुबहिनी दिदीबहिनी जस्तो त्यो एउटा फ्यामिलीहरू थियो। उसको मम्मीहरूले पनि मलाई चिन्नुहुन्छ, कहिलेकाहीँ यसो खाजा नास्ता खान गइन्थ्यो पनि। त्यस्तो यस्तो हुन्छ। अब धेरै काम गरेपछि सँगै धेरै भिडियोहरू गऱ्यौँ नि त हामीले। उसले त मैले लगभग 100-150 भिडियोलाई गरेँ होला। फुलमौरी फुल्ने बेलामा धेरै माया गर्छु, मर्ने बेला सबैले राम्रो भन्दै मर्छन्देखि लिएर अनगिन्ती भिडियोहरू गरियो होइन। त्यो मान्छेले त्यस्तो हुन्छ, अब काम गरिरहेपछि सँगै गरेपछि हो कि भन्ने हो। तर हामी चाहिँ केमिस्ट्री मिल्यो। अब कसैले स्याड गीत आउने बित्तिकै कसलाई राख्ने भन्दाखेरि शिवन पोखरेल रन्जिता गुरुङ भन्ने त्यो सबैको डिमान्ड नै हुन्थ्यो होइन। रन्जिता नभन न यार अरू राख न भन्दा पनि होइन, रन्जिता नै गर्नुपर्छ भन्ने पनि भयो। कतिपय हुन्छ नि त अब फ्यामिलीमातिर पनि कति त केटीसँग मात्रै खेल्छ यसले भन्दाखेरि त्यो डाउट नहोस् भनेर चाहिँ होइन अरू गरौँ होइन, तपाईँहरू रन्जिता नै राख्ने, तपाईँहरूको जोडी नै हामीले खोज्यो भन्ने कामको हिसाबले मात्रै हो, त्यस्तो अन्यथा केही पनि होइन। उहाँ र म बिचमा एकदम as a friendship, as a दाजुबहिनीकै relation थियो, छ र रहिरहन्छ।
अहिले पनि कुराकानी हुन्छ होला। अब अहिले त उहाँ केही समय चाहिँ ग्याप पनि हुनुहुन्छ, ग्यापमा हुनुहुन्छ उहाँ।
हुन्छ। अहिले हामी यो म्युजिक भिडियो कलाकार सङ्घ छ हाम्रो, त्यसमा हाम्रो महिनामा एकचोटि यसो मिटिङ सिटिङ भइरहन्छ, त्यहाँ हामी भेटिरहन्छौँ, भेट्छौँ, गफसप हुन्छ सबै साथीहरूसँग। जस्तै शङ्कर र सम्झना धेरै खेल्थ्यो हो कि भन्थे होइन, त्यो होइन, शङ्कर बारेमा मलाई सबै थाहा छ, उसको बिहे पनि भइसक्यो होइन। तर त्यो होइन, त्यस्तो होइन, मान्छेको त्यो हुनु स्वाभाविक हो। मान्छे पब्लिकलाई अब धेरै खेलेपछि त्यो हो कि क्या हो भन्ने एउटा शङ्का उपशङ्का हुनु स्वाभाविक हो। हामी त्यसले स्वाभाविक रूपमा लिइरहेका छौँ।
जस्तो अब यहाँले डिरेक्सन मात्रै गरिरहनु भएको छ अहिले पछिल्लो समय, र यहाँको माग यहाँलाई चाहिँ देख्दाखेरि आम दर्शकले चाहिँ शिवन फेरि पनि आए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने धेरैको माग छ। जस्तो तपाईँले डिरेक्सन गरेका गीतहरूमा पनि कति तपाईँको डिरेक्सनमा नाम आएको छ भने त्यहाँ तल हेरेर पनि शिवन पोखरेल चाहिँ फेरि पनि हामी हेर्न चाहन्छौँ भन्नुहुन्छ।
होइन, त्यस्तो छ,
के छ तपाईँको फेरि पनि ब्याक हुने या के छ?
त्यस्तो धेरै छ। म तपाईँलाई अहिले रिसेन्टली एउटा घटना भन्छु। एउटा प्रमोद खरेलले गाउनु भएको गीत थियो, त्यसमा एउटा भाइ चाहिँ कमल पन्त भन्ने भाइ चाहिँ मेरो एक अत्यन्तै फ्यान हो, उहाँ गाउँमा बस्नुहुँदो रहेछ। त्यसपछि दाइ एउटा भिडियो गरिदिनु पऱ्यो हो भनेर उहाँले चाहिँ एउटा लक्ष्य प्रकाशलाई चाहिँ उसको रिलेसनको मान्छेलाई मलाई पठाउनु भयो भेट्नलाई।
अनि मैले मोबाइल चाहिँ खेल्दिनँ भाइ, मैले डिरेक्सन चाहिँ गरिदिन्छु, मेकिङ बनाइदिन्छु भिडियो, म मिलाएर राम्रै मान्छे राखेर गरिदिन्छु भनेर मैले भने। त मिसअन्डरस्ट्यान्डिङ के भएछ भने हुन्छ म मिलाएर गरिदिन्छु भने बुझेछ उसले, मैले अरू मान्छे राखेर गरिदिन्छु भनेको उसले बुझेन छ। त्यसपछि मैले सुटिङ एउटा भाइलाई राखेर सुटिङ गरेँ। त्यसपछि उनीहरू काठमाडौँ आएपछि भिडियो हेर्न आउनुभयो, म त तपाईँ खेल्छु भनेर दिएको गीत अरूलाई खेलाएर कहाँ हुन्छ दाइ, हुँदैन यो भिडियो त म लिन्न, मेरो कि पैसा फिर्ता दिनुहोस् कि तपाईँ नै खेल्नुहोस्। बाबु म मोटा छु, पेट लागेको छ, अहिले ज्यान बढाएको छ, होइन मलाई तपाईँको अभिनय चाहियो, तपाईँ मनपर्ने हो, मलाई तपाईँ नै चाहिन्छ भने त्यो भिडियो मैले अस्ति रिसेन्टली रिसुट गरेर अहिले युट्युबमा हाइलाइट्सबाट हालेको छु त्यो गीत होइन। त्यस्तो पनि हुन्छ, त्यो फ्यानहरू नहुनु, डाइरेक्ट फ्यानहरू पनि हुन्छन्, नहुने होइन होइन। तर म चाहिँ सकभर आफू अलिकति पर्फेक्ट नभइकन के खेलेको यस्तो मान्छेले भन्ने किन बनाउनु भनेर चाहिँ म अहिले खेली चाहिँ राखेको छुइनँ कि त्यो।
जस्तो अब यहाँ आउने नयाँ नयाँ प्रोजेक्टहरू चाहिँ के के छन्?
अहिले मेरो रिसेन्टली अहिले क्यार्ने होला, हामी अहिले त्यसकै सेरोफेरोमा कुरा गरौँ होइन। दिपक पाण्डे भाइले नयाँ भाइ हो, राम्रो गाउनु भएको छ। अनि बादल घिमिरेको शब्द सङ्गीत एकदम उत्कृष्ट गीत छ। मैले एकदम मेहनत गरेर आफूले चाहे जति सके जति कोसिस गरेर राम्रो एउटा भिडियो बनाएको छु क्यार्ने होला भन्ने। त्यो गीत चाहिँ मेरो रिसेन्टली त्यो हो। त्यसपछि अरू प्रोजेक्टहरू छ, मेरो आफ्नै पनि अहिले गाएको गीतहरू लन्च गर्दैछु। अब अलिकति
भनेपछि शिवन पोखरेल एउटा निर्देशक या मोडल मात्रै नभएर गायक पनि हुनुहुन्छ।
म त्यस्तो अब पब्लिस भएको गायक होइन, तर मैले आफू म्युजिक पढेको र अब गरौँ न त, अब यत्रो भयो एउटा आफूले पनि गीत गरौँ भनेर मैले अहिले 4-5वटा गीत रेकर्ड गरिसकेँ। अलिकति आफू पनि मेन्टेन भएर अनि मार्केटमा ल्याउने तयारीमा छु।
हामी एउटा गीत सुनिहालौँ न त, 4-5वटा रेकर्ड भइसकेपछि त हामी एउटा गीत त अवश्य सुन्न पाउँछौँ होला।
पाउनु त पाउनुहुन्छ, तर कुन गीत गाउँ भने कन्फ्युज हुन्छ कि फेरि म।
5वटा मध्ये पनि तपाईँलाई एकदम उत्कृष्ट लागेको हुनसक्छ नि त, त्यो उत्कृष्ट सुनाइदिनुहोस् न त।
भिरको बाटो पनि गाँठे गाडी गुडेछ, मायाले नाचेर धुलो उडेछ, नाचन माया नाचन, बारुली कम्मर भाँचन, मैसँग मायालु हे माया पिरी म गाँसन, माया पिरी म गाँसन, यस्तो टाइपको छ एउटा रोमान्टिक बिटको।
अब यहाँले चाहिँ अब एउटा सुरुमा यहाँले छिर्दाखेरि एउटा निर्देशक भएर छिरिसकेपछि मोडल, अहिले आफै पनि गाउन थाल्नुभयो। अहिले एउटा कस्तो पनि ट्रेन्ड चलेको छ भने मैले यहाँले आफू पनि तपाईँले गीत गाइरहँदाखेरि चाहिँ मलाई एउटा ठ्याक्कै याद के आयो भने एउटा ट्रेन्ड चाहिँ के चलेको छ भने तपाईँ आफै अब आफै गीत गाउने, आफै डिरेक्सन गर्ने, आफै मोडल गर्ने होइन, सबै कुराहरू एउटै आफैले गर्ने एउटा ट्रेन्ड नै चलिरहेछ कि पछिल्लो समय। अनि त्यो चाहिँ कति उत्कृष्ट छ छैन भन्ने कुराहरू पनि खासै ख्याल नगरिएको जस्तो पनि देखिन्छ। के भन्नुहुन्छ यहाँले?
होइन, म त त्यस्तो आफै गाउने, मलाई त्यस्तो प्रोफेसनल रूपमा यो त्यस्तो भोकल भएको सिङ्गर नठानिदिनु होला होइन। मेरो एउटा रहर हो, एउटा म्युजिक पढ्दैमा भोकलिस्ट नै हुनुपर्छ भन्ने छैन, म्युजिकसँग नलेज लिने कुरा हो होइन। भोलि हामीलाई डान्स गर्दा पनि, म्युजिक भिडियो मेकिङ गर्दा पनि म्युजिकको नलेज चाहिन्छ, कति बिटमा छ, कुन बिटमा गीत बनिएको छ होइन, यसको टाइमिङ ड्युरेसन के छ, त्यो बुझ्नु जरुरी छ। त्यो बुझ्नको लागि पनि सङ्गीत पढाएको थिएँ मैले, पढेँ, तर अब पढेको मान्छे सङ्गीत यसो अलिअलि ज्ञान छ। अब धेरै कस्ता कस्ता मान्छेहरू गाए गाउनु त एउटा गीत भनेर रहरले गर्न लागेको मैले, म त्यो प्रोफेसनल हिसाबले म सिङ्गर बन्छु, स्टेजमा गएर धमाका पिट्छु भनेर होइन, एउटा रहर। भोलि छोरा नातिले पनि ए फल्नाले गीत गाएर छ, बिहे त भएन भोलि होला भनेर फेरि अब छोरा नातिको कुरा गरेर आयो होइन, हेरौँ न त भन्ने हिसाबले चाहिँ गर्न लाग्यो। त्यस्तो मलाई प्रोफेसनल हिसाबले नलिनुहोस्। अब भोलि मेरो गीत मैले नै डाइरेक्सन गर्छु भन्ने पनि छैन, साथीभाइलाई पनि दिन सक्छु, अब अनुकूल मिल्यो भने ठिकै छ त गर्नु पनि सक्छु। त्यो अब त्यो मेरो प्लानिङ प्रोजेक्ट हो, त्यो कन्फर्म नै छैन।
तपाईँ एउटा निर्देशक, आफूले निर्देशन गरेर गर्दा सजिलो या त आफूले काम गर्दा अर्काको डिरेक्सनमा काम गर्दा सजिलो, के हुन्छ यो दुईटा बिचमा फरक चाहिँ?
होइन, अर्काको गर्दामा सजिलो हुन्छ, किन भन्दा अर्काको खेल्नु त धेरै सजिलो कुरा हो नि। तपाईँको डिरेक्सन गर्नुभन्दा त भनेको त्यो एउटा जटिल जटिल एउटा पार्ट हो होइन। तपाईँको गीत सुन्नु पऱ्यो, लोकेसन हन्टिङ हेर्नु पऱ्यो, तपाईँको कहाँ म्याच गर्छ के म्याच गर्दैन, त्यसपछि कलाकार सिलेक्सनदेखि लिएर टेक्निसियन सिलेक्सनदेखि लिएर त्यो भिडियोको सम्पूर्ण एउटा जिम्मेवारी एउटा डिरेक्टरले बोकेको हुन्छ। भोलि न क्यामेराम्यानले नराम्रो खिच्दियो भने फल्नाले डाइरेक्सन गरेर खत्तम बनाइदिएछ भन्छ होइन। अब कलाकारले अभिनय राम्रो गर्दैन भने पनि फल्नाले दिएको गीत खत्तम बनाइदिएछ भन्छ। एउटा च्यालेन्जिङ, धेरै च्यालेन्जिङ रोल हो यो डिरेक्सन भनेको। मलाई त्यस्तो काम गर्नु पनि मनपर्छ होइन। तपाईँको जस्तै मैले गरेको भिडियो र आमा भन्ने गीत सुन्नुभयो होला तपाईँले, आमा तिमीले लगाएको बिरैकारीको फर्स्ट भाग मैले गरे हो। म चाहिँ अलिक कथावस्तुमा गएर अलिकति केही पृथक होस्, अहिले कथावस्तुमा एउटा भिजोस् भन्ने हुन्छ। जस्तै अहिले फनी टनी टाइपको फिल्म अहिले त त्यही जेनेरेसन त्यही ट्र्याक आएर मैले गर्नु खोजेको हो, ट्रेन आएर होइन।
तर मेरो गीतहरू जस्तै जिन्दगीको यस्तै छ, किस्ताबन्दी साउको ऋण तिरेको छ, त्यो गणेश उप्रेती दाइले खेलेको त्यो मैले डाइरेक्सन गरेको गीत हो होइन। म अलिकति कस्तो अलिकति एउटा देशको समसामयिक पीडाहरू होइन, एउटा मान्छेको जीवनको भोगाइहरूलाई चाहिँ उतार्न चाहन्छु के। त्यो आधारमा मलाई डिरेक्सन गर्न एउटा त क्रिएसन हो नि त, गर्न चाहिँ मनपर्छ कि। त्यो कारणले खेल्न त मेरो स्वाभाविक एउटा खेलिहाल्थेँ होइन। अनि त्यो डिरेक्सन चाहिँ त्यो जस्तै म अरूको डिरेक्सनमा त त्यो काम म उतार्न सक्दिनँ नि त। तपाईँले मलाई डिरेक्सन दियो भने मैले तपाईँले जे भन्नुहुन्छ म त्यही गर्ने हो क्या। सुत भने सुत दिन्छु, उठ भने उठ, नाच भने नाच दिने हो नि त। तर आफूले क्रिएसन गरेर त्यो क्रिएसनमा काम गर्नु चाहिँ मलाई मजा पनि लाग्छ, राम्रो पनि लाग्छ। त्यो मेरो पहिलादेखिको एउटा सोख भनौँ, एम थियो क्या।
यहाँ निर्देशक पनि हुनुहुन्छ र अहिले धेरैजना नयाँ निर्देशक पनि हुनुहुन्छ, कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरूको कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ एकदम अग्रजको हिसाबले पनि होइन?
यस्तो दुईवटा पाटो छ है। एउटा पाटो के छ भने अहिले धेरै अहिले नयाँ नयाँ आउनेहरू पनि धेरै सिकेर धेरै होमवर्क गरेर राम्रो राम्रो भिडियोहरू मेकिङ गर्ने एउटा पार्ट पनि एउटा नयाँ जेनेरेसन पनि आएको छ होइन। त्यो अब नाम नलिउँ, धेरैहरू अहिले तपाईँको बलिउड हलिउडसँग कम्पेयर गर्ने खालको भिडियोहरू पनि यहाँ मेकिङ भएको छ नेपालमा, नभए होइन। अनि कुनै चाहिँ अब जान्दै नजान्नेहरू अब यसो यसो पाटापुटु गर्ने यसो दुई चार पैसा कमाउने टाइपको पनि आएको छ। यहाँ दुईवटा त सकारात्मक मान्छेहरू पनि आइरहेछन्, अलिकति इन्डस्ट्रीलाई बिगार्ने मान्छे पनि आइरहेछन्। म चाहिँ के भन्छु भने आउनुपर्छ, इन्डस्ट्रीलाई माथि उठाउनुपर्छ, यो साङ्गीतिक फिल्डलाई हामीले सकेको गर्नुपर्छ। तर सिकेर बुझेर होइन जानेर आउनुभयो भने एकदम राम्रो हो। त्यस्तो सिकेर जानेर बुझेर आउने पनि धेरै छन्। अहिले धेरै राम्रो राम्रो भिडियोहरू, स्ट्यान्डर्ड भिडियोहरू बन्न थालेछ पहिलाको तुलनामा धेरै। जस्तो हाम्रो पालामा त प्रविधि नै थिएन, एउटा डिबी क्यासेट हाल्यो अनि दुईवटा लाइटमेन हुन्थ्यो, त्यो क्यासेट बजाउँदा पनि त्यो के भन्छ चक्कामा बजाउनु पर्थ्यो, त्यो चक्का कहिले फास्ट भइदिन्थ्यो कहिले स्लो भइदिन्थ्यो, त्यो मिटर त्यो त्यस्तो घुम्ने हुन्छ नि, घर लिपसिङ मिलाउनु गाह्रो हुन्थ्यो। अहिले त तपाईँको टेक्निकलहरू पनि त धेरै एडभान्स आएको छ होइन, HD 4Kहरू अनि 8Kहरू आइसक्यो, क्यामेराहरू पनि तपाईँको धेरै एडभान्स क्यामेराहरू आएको छ। अनि त्यो आधारमा अहिले नयाँ जेनेरेसनहरू एउटा एकदम खटेर एकदम मिहिनेत गरेर बुझेर आउने जेनेरेसन पनि छ। एउटा चाहिँ गरिदिउँ न त भन्ने हामी गर्ने पनि दुईवटा जेनेरेसन आएको छ। जसले राम्रो गर्नुभएको छ त्यसलाई welcome, बधाई, शुभकामना छ। नराम्रो गर्ने जे पनि गर्ने आउनेहरूलाई चाहिँ बुझेर जानेर आउनुहोस्। एउटा मर्यादा हुन्छ, एउटा कुनै पनि जुन पनि फिल्डको त्यो मर्यादा कायम राखिदिनुहोस् भन्ने मेरो सुझाव, सल्लाह, शुभेच्छा।
अब हामी अन्तिम चरणमा पनि छौँ। अन्तिम चरणमा चाहिँ मैले सोध्नै छुटाएको र यहाँले चाहिँ यो चाहिँ मैले भन्नुपर्ने थियो भन्ने त्यस्तो केही छ भने भनिदिनु।
त्यस्तो केही छैन, तपाईँले धेरै कुरा सोधिसक्नुभयो होइन। अब तपाईँले चाहिँ एउटा अहिले चाहिँ रिसेन्टली हामीले चाहिँ एउटा दीपक पाण्डे भाइले गाउनुभएको गीत क्यार्नी होला माया क्यार्नी होला, त्यसमा बादल घिमिरेको शब्द सङ्गीत अनि अप्सना थापा, सन्दीप न्यौपाने, युबिन ढुङ्गाना, नवीन श्रीले अभिनय गरेको गीत अहिले बजारमा हामीले ल्याएका छौँ। त्यसलाई तपाईँहरूको मिडियाको सपोर्ट साथ दिनुहोला, दर्शकहरूले पनि भिडियो हेरिदिनु होला, हेरेर क्रिया प्रतिक्रिया दिनुहोला। राम्रो बनाउने कोसिस बनाउँछु, केही फनी टाइपको बनाउने कोसिस गरेका छौँ, त्यसमा सकारात्मक पोजिटिभ हिसाबले बुझिदिनु होला होइन, यही भन्न चाहन्छु। अनि तपाईँलाई पनि यहाँसम्म आएर मेरो दुई शब्द मेरा दर्शकहरू सामु राख्ने जुन अवसर दिनुभयो त्यसको लागि एकदम thank you, आत्मादेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।